नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, कस्तोसम्म भइरहेको छ यो नेपालमा भने आजको युगको सामाजिक चेतना स्तरमा पनि कतिपय नेपालीहरू नीच भएर गिरेका छन्। विकट दुर्गम वा सहरभन्दा पर परतिर त के के भइरहेको छ, के के राजधानी सहरमै केसम्म भएको पाइयो भने कथित तल्लो जातको मान्छे भनेर घरबेटीले डेराबाटै निकालिदिएको पनि पाइयो। के यो सहरमा मान्छेको रगतको पनि रङ हुन्छ? के यो सहर वा यो देश नै कथित ठुला भनाउँदा जातिहरूको मात्रै पेवा हो? के यो सहरमा डेरा खोज्न आउँदा निधारमा म ठुलो जातिको हुँ भनेर लेख्नेले मात्रै डेरा पाउने हो? या साना जातिको शिर वा पैतालाबाटै तिनको वर्जित इतिहास सुरु हुन्छ? के हो यो सहरको चरित्र र के हो यो देशमा जकडिएको जातीय विभेदको विवाद? किन यस्तोसम्मको घटना भयो राजधानीमा? आजको पावर न्युजमा हामी दलित भनेर डेराबाट निकालिएका एक परिवारको जर्जर कथा प्रस्तुत गर्दछौँ।
उनी इलाम स्थायी घर भई काठमाडौँको 32 पुतलीमा बस्ने खेममाया शिवा परियार। उनको स्थायी घर उपत्यका बाहिर भएकाले काठमाडौँमा सङ्घर्ष गर्न उनी 32 पुतलीको यो सानो छाप्रोमा बस्छिन्। मासिक 6000 रुपियाँ घर भाडा बुझाउने शर्तमा उनी यही मङ्सिर 10 गते 32 पुतलीका यी घर मालिक ध्रुव प्रसाद लामिछानेको यो छाप्रोमा बस्न पुगेकी थिइन्। घर मालिकसँग सरसल्लाह भएर भाडामा बसेको 4 दिनपछि उनको जात सोधियो। उनले आफू तथा कथित दलित समुदाय परिवार रहेको बताएपछि यी मालिकले खेम मायालाई डेरा छाड्ने उर्दी दिए। 32 पुतलीको यो सानो चिया पसल चलाएर बसेकी खेम मायालाई पसल नजिकै डेरा चाहिएको थियो। लामो खोजीपछि उनले यो छाप्रो भाडामा पाएकी थिइन्। आफूले व्यवसाय गरेको स्थान नजिकै डेरा पाएपछि उनी खुसी थिइन्, तर डेरा पाएसँगै उनको खुसी 4 दिन पनि टिक्न पाएन र उनी अपमानित हुँदै डेराबाट निकालिन बाध्य पार्न खोजियो। 32 पुतलीका पुराना स्थानीय बासिन्दा ध्रुव प्रसाद अधिकारी कट्टर ब्राह्मण हुन् र उनको सोच पनि ब्राह्मणवादी संस्कृतिभन्दा बिल्कुल फरक छैन। त्यसैले अधिकारीले आफ्नो घरमा डेरामा बस्ने व्यक्ति तल्लो जातको भएको आरोप लगाउँदै डेरा सरेको 4 दिनमै छाड्न आदेश दिए। तर डेरामा बस्न थालेको 4 दिनमै डेरा छाड्न भनिएपछि खेममाया डेरा छाड्नुपर्ने कारण मागिन्। यद्यपि उनीहरूले बताउन चाहेनन्। डेरा छाड्न भनिएको बारे पीडित खेममाया यसो भन्छिन्।
10 गते कोठा सरेको उहाँको घरमा उहाँलाई एडभान्स दिएर, उहाँ ध्रुव प्रसाद लामिछाने, उहाँको नाम भर्खर मात्र थाहा भयो मलाई। उहाँलाई मैले 7 गते एडभान्स दिएर 8 र 9 गते रङ गरेर मैले मान्छे लगाएर 10 गते म कोठा सरेँ। 10 गते कोठा सरिसके पछाडि 14 गतेको दिन चाहिँ घरबेटीले मेरो नाम सोध्नुभयो, थर सोध्नुभयो। मैले परियार हो भनेपछि उहाँले केही पनि नबोलिकन म बुवासँग कुरा गर्छु भनेर माथि जानुभयो। माथि गएर तल झरेपछि उहाँले डाइरेक्ट कोठा सर्नु भन्नुभयो। मैले के कारणले कोठा सर्नु त भन्दाखेरि यो गोप्य कुरा छ, भन्न मिल्दैन, म भन्न जरुर पनि छैन तँलाई, त कोठा सरेर गइहाल भन्नुभयो। त्यस पछाडि मेरो पनि पसल छ, त्यही भएर म यता पसलतिर आइहालेँ। अनि फेरि पछि उहाँसँग त मसँग भेट भएन। मेरो भाइ सुतिराखेको ठाउँमा गएर बोलाएर कोठा सर भनेको दिदीलाई किन कोठा सर्न नमानेको, खुरुक्क कोठा सर भनिदिनु भनेर भाइलाई पनि खबर गर्नुभएछ। त्यति गर्दा पनि म आफ्नो व्यवसाय गर्ने मान्छे, म बिहान उठ्छु, पसल जान्छु, राति मात्र रुममा जान्छु, त्यही भएर मैले केही प्रतिक्रिया जनाउन पाइनँ। हिजो बिहान जुरुक्क उठेँ, उठ्ने बित्तिकै घरबेटी बुवा चाहिँ बाहिर बसिराख्नु भएको रहेछ। उहाँले के भन्नुभयो भने नानी 1 बजी मलाई भेट्न आइज है, यहाँ कुरा छ भन्नुभयो। हुन्छ बुवा भने म थपक्कन पसल आएँ। म 1 बजी उहाँ गएँ, किन बुवा भनेर भन्दाखेरि उहाँले कोठा सर भन्नुभयो।
मासिक 6000 तिर्ने गरी यो छाप्रोको दुईवटा कोठा भाडामा लिएर बसेकी उनलाई अछुतोको आरोप लगाउँदै बस्ने ठाउँ समेत दिन नखोजेपछि यति बेला उनी महानगरीय प्रहरी वृत्त गौशालामा छिन् र उनले आफूलाई अपमान गर्ने तथा डेरा निकाला गर्न खोज्ने घर मालिकप्रति उजुरी दिएकी छिन्।
चारै दिनमा मलाई किन कोठा सर भन्दै हुनुहुन्छ भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने यो गोप्य कुरा छ, म भन्दिनँ भन्नुभयो, भन्न मिल्दैन भन्नुभयो। कारण के हो भन्नु भएन। कारण के हो त, मलाई 4 दिनमा कोठा निकालेपछि त मलाई पनि त कारण चाहिन्छ नि। 4 दिन अगाडि आइज बस भन्ने, 4 दिन पछाडि फेरि जा भन्ने एउटा नियम त छ नि, त्यो पनि 35 दिन त कोठा बालमा बसेका मान्छेलाई पनि 35 दिनमा कोठा खाली गर्दै भनेर नियम छ भने मलाई आजै जा भोलि जा भनेर 3 चोटि तागती दिनुभयो। 14 गते, त्यस पछाडि 16 गते र हिजो कति गते भयो, हिजो 20 गते, 3 चोटि तागती गरेपछि मैले उहाँसँग प्रश्न गरेँ के कारणले म कोठा छोड्नुपर्छ त भन्दाखेरि यो गोप्य कुरा छ म भन्दिनँ भन्नुभयो। त्यस पछाडि मैले भने उहाँले जुन मैले परिवार हुँ भन्ने बित्तिकै मलाई कोठा छोड भनेपछि मलाई यही जातकै कारणले हुनुपर्छ भन्ने मलाई लाग्यो, किनभने उहाँले बोल्न पनि चाहनु भएन। त्यही भएर उहाँलाई मैले भने हेर्नुहोस् बुवा, नियम कानुनमा पनि जातीय विभेद गर्न पाइन्न, 2068 को कानुन बमोजिमसँग जातीय विभेद गर्न यो कानुन विपरीत हुन्छ। त्यही भएर म कानुन सँग जाउँ कि तपाईँले मलाई कारण भन्नुहुन्छ भन्दाखेरि ल के के सक्छस् त्यही त्यही गर, कानुनमा जान तयार छु, पुलिसकामा लैजा कि जेसुकै गर, म जान तयार छु भन्नुभयो बुवाले। त्यस पछाडि मैले बिहान उजुरी दिएँ।
खेममायाको उजुरीपछि यति बेला दुवै पक्षबीच छलफल चलिरहेको छ र समस्या समाधान खोजिँदैछ। आफूलाई दलित भएकै कारण डेराबाट निकालिएको र समय पनि नदिएको भन्दै प्रहरीकोमा पुगेकी उनी आफ्नो आत्मसम्मान र स्वाभिमान खोजिरहेकी छिन्। आफू परियार वा दलित समुदायमा जन्मनु नै अपराध भए जस्तो महसुस गराइएको र आफूलाई अपराधी जस्तो व्यवहार गर्न खोजिएको भन्दै उनले आफ्नो अधिकार खोजेकी छिन् र प्रहरीको शरणमा पुगेकी हुन्।
दलित भएर जन्मेकै कारण के हामी यो देशमा हामी बस्न नपाउने, अरू जस्तै हाँसेर हिँड्न नपाउने, कसैको घरमा भाडा तिरेर पनि बस्न नपाउने हामी के दलित भएकै कारण के हामी कुकुर बिराला समान हो त? यो चाहिँ सरकारले कहिले बुझ्ने र मानिसले हामी यो दलित पनि मान्छे हो र म पनि मान्छे हो भनेर गैर दलितले कहिले चिन्तन गर्ने, कहिले उनीहरू सचेत हुने? के शिक्षाले र चेतनाले यो कुरा बनाउँछ भनेर भन्छन्, तर एउटा PhD गर्ने मान्छेले पनि दलित हो भनेर हामीलाई सधैँ विभेद गर्छ भने शिक्षा कहाँ छ र चेतना कहाँ छ?
भनिन्छ रगत सबैको रातो हुन्छ, तर खेममायाका सवालमा यो सहरले उनको रगत फरक देखेको छ र उनी यस्तै पीडाको शिकार भएकी छिन्।
इलामकी खेममाया परियारको कथा त सार्वजनिक भएको वा प्रहरीसम्म पुगेको एउटा नमुना मात्र हो। यो सहरमा आज पनि यस्तो अमानवीय व्यवहारको खेती चलिरहेको छ भन्दा अतिशयोक्ति नहोस्, किनकि कथित दलित जातिलाई अप्रत्यक्ष रूपमा डेराबाट निकाल्ने काम पटक पटक भइरहेको छ सहरहरूमा। सहरमा भलै निहु जेसुकै होस्, यस्तो गर्नु कानुन विपरीत हो भन्ने थाहा भइकन तिनको तथाकथित आडम्बरले तिनैलाई मिचेको छ कि म त ठूलो जाति हुँ, त्यसैले सानो जातिलाई घरमा राख्नुहुन्न। जब यो घटना भयो त्यसपछि प्रहरीसम्म पुगेकी खेममाया परियार र घरबेटी बीच सबैले थाहा पाउनुपर्ने मिलापत्र भयो। अब यही प्रसङ्ग।
करिब 80 वर्षे यी वृद्ध हाम्रो क्यामेराबाट भाग्न खोज्दैछन्, किनकि उनलाई आफ्नो इज्जतको माया छ। समाजमा उनको प्रतिष्ठामा आँच आउने भए उनमा देखिन्छ र उनको आक्रोशित रूप यही भन्छ। दलित भएकै कारण देखाउँदै आफ्नो घरभन्दा अलि पर रहेको घरमा भाडामा बसेकी इलामकी खेममाया परियारलाई डेराबाट निकाला गरेपछि प्रहरीले समातेर उनलाई महानगरीय प्रहरी वृत्त गौशाला परिसरमा राखेको छ। उनी मात्र होइनन्, उनकी श्रीमती र एक छोरा पनि उनीसँगै प्रहरी वृत्त गौशालामा छन् र अपराध छोप्ने प्रयत्न गर्दै हाम्रो क्यामेराबाट भागिरहेका छन्। दलित भन्दै आफ्नो घर नजिकैको छाप्रोमा भाडामा बसेकी खेममायालाई डेरा सरेको 4 दिनमै डेरा छाड्ने चेतावनी आएपछि उनीहरू सबै प्रहरी कार्यालयमा छन् र समस्याको समाधान खोजिरहेका छन्। तर करिब 80 वर्षका उनमा प्रहरी कार्यालयभित्रै यति तुजुक छ कि पत्रकारको दाँत झारिदिने धम्की दिन भ्याए। दलित भएकै कारण डेराबाट निकालेको उजुरीपछि पक्राउ परेपछि आरोपित र पीडितबीच छलफल गराएर मिलापत्र गराउने प्रयत्न प्रहरीले गरिरहेको छ। पहिले दलित भएकै कारण डेरा छाडेर जान चेतावनी दिएका थिए, तर पछि बहाना बनाएर उनीहरू यति बेला छलफलमा जुटेका छन् र मिलापत्र गर्ने तयारीमा छन्।
अहिले पनि धेरै कुरा भए, होइन। धेरै कुरा भएपछि उहाँको छोराले के भन्नुभयो भने, हेर बहिनी, तिम्रो बाबुआमा मेरो बाबुआमा हो, मेरो बाबुआमा तिम्रो बाबुआमा हो, यदि जातीय विभेद गरेकै कारणले तिमीलाई पनि चित्त दुख्यो होला, जातीय विभेद हामीले गरेको होइन, गर्दा पनि गर्दैन, गरेछौँ, जातीय विभेद भएछ, त्यसको लागि I'm sorry, म बुवा आमाको तर्फबाट मैले सरी भन्छु, त्यही भएर आइन्दादेखि जातीय विभेद गर्दैनौँ र तिमीलाई गरेकोमा पनि मलाई माफ देऊ भनेर भन्दाखेरि ठिक छ त दाइ। अब दाइले भनेपछि मेरो पनि बुवा आमा समान हो, मैले यो अवस्थासम्म म ल्याउने नै थिइनँ।
अब अहिले चाहिँ के भयो?
हिजो
त्यति भइसकेपछि यहाँ चौकीमा हुनुहुन्छ,
चौकीमै छु म, त्यो मिलापत्र त्यहाँ लेखिँदैछ।
महानगरीय प्रहरी वृत्त गौशालामा बिहान 10 बजेदेखि निरन्तर भएको छलफलमा आरोपी यी वृद्धले भने आफूलाई जेलमा थुन्न चुनौती दिँदै आएका छन्। तर उनका छोरा मनोज लामिछानेले भने मिलापत्र गर्न प्रयास गरिरहेका छन्। आफूलाई अपमान गरेकाले माफी माग्न र बस्ने वातावरण बनाउन पीडितले माग गरेकी छिन्।
जुन कुरामा मैले भनेको छु जातीय विभेद मैले गरेँ, यसको लागि मैले माफी चाहन्छु भनेर उहाँले माफी मागेको हुन पर्यो होइन। अर्को कुरा सेक्युरिटीको हिसाबले म एक्लै बस्छु यहाँ कोठा, अनि 11-12 बजी रातिसम्म खानेपानी आउँदा म पसलमा बस्नुपर्छ, त्यो बिचमा पनि केही घटना घट्न सक्लान् मलाई होइन। उहाँहरूले मान्छे लाउनु होला, आर्थिक कारोबार गरेर उहाँले गुन्डा लाउनु होला, त्यो कुराका लागि पनि सुरक्षाका लागि यदि गर्नुहुन्छ र मेरो क्षतिपूर्ति जुन कोठा भाडा मलाई के लाग्यो भने यति गरेर उहाँको छोरा झुकेर होइन, बुवा आमाको सट्टा छोरा बोलिदिनु भएको छ, उहाँले माफी माग्नु भएको छ र अझै पनि माफी माग्छु, कागज गर्छु भन्नुभएको छ, त्यही भएर मैले अहिले छोडेको छु। तर यो फेरि पनि यो घटना फेरि दोहोरियो यदि भने उहाँलाई हामी छोड्दैनौँ।
तर आरोपीहरू भने दलित भएकै कारण नभई आफूलाई नै कोठा चाहिएको बहाना गर्दै उम्कन खोजिरहेका छन् र बारम्बारको छलफलपछि आरोपी र पीडितहरू केही मिलापत्र गर्ने तयारीमा छन्। प्रहरीले एकपटक लेखेर तयार पारेको मिलापत्रमा दलित भएकाले अर्कै व्यवहार गरेको भान भएको भन्ने शब्दावली प्रयोग गरेको भन्दै पीडितले मिलापत्र गर्न मानेनन्। तर पछि दलित भनेकोमा माफी माग्ने र आइन्दा यस्तो व्यवहार नगर्ने र डेरा सर्दा तथा रङरोगन गर्दा पनि लागेको खर्च बिहोर्ने गरी मिलापत्रको तयारी भयो।
उहाँले चाहिँ म कोठा भाडा ल्याउँदाको लाँदाको र यहाँ बस्दा कलर गरेको पैसा म दिन्छु 3000 रुपियाँ अहिले जा भन्नुभएको छ हिजो मलाई। अनि त्यो कारणले चाहिँ त्यो म दिन्छु, कोठा भाडा सर्ने पनि म दिन्छु, त्यसको लागि सरी भनेर दाइले भनेपछि ल ठिक छ त, त्यसरी कागज गर्नुहुन्छ भने म मिलापत्र गर्न तयार छु भनेपछि मिलापत्र लेखिँदैछ। यदि त्यो मिलापत्रमा पनि छुवाछुत गरे बापत सरी भनेर लेखिँदैन भने र अर्को कुरा के भने भोलि सेक्युरिटीका हिसाबले त सुरक्षित छ भन्ने जनाइँदैन भने म साइन गर्न तयार छैन। कोठा चाहिँ उहाँले भन्नुभएको छ, अहिले आएर उहाँले कारण देखाउनु भयो, उहाँले बाँकी कारण म देखाउँदिनँ भन्नुभएको थियो अघिसम्म होइन। अहिले भर्खरै उहाँले मेरो पोखराबाट छोरी आउँदैछ, छोरी बस्ने परी कोठामा भनेपछि ठिक छ, जहाँ पनि हामीले कोठा बाल तिरेर बस्ने हो, म कोठा सर्न तयार छु, त्यो क्षतिपूर्ति दिएपछि म कोठा सर्छु भनेको छु मैले। तर उहाँले टाइम दिनुभएको छैन, मैले पनि टाइम लिएको छैन।
कति दिन टाइम?
उहाँले जुन दिन कोठा सर भनेदेखि नै मैले त कोठा खोजेको छु।
बिहान 10 बजेदेखि सुरु भएको प्रहरी चौकीभित्रको मिलापत्रको प्रयास अन्तत बेलुकी 4:30 बजे सम्भव भयो। प्रहरी पीडित र आरोपितलाई हस्ताक्षर गराउन सफल भयो। समाजमा अझै पनि छुवाछुतको समस्या देखिएको भन्दै यसले समाजलाई राम्रो नगर्ने प्रहरी भनाइ छ। लामो समयको वार्तालाप र छलफल गरी दलित भनेको तथा यस्तो व्यवहार गरेकोमा माफी मगाउँदै आइन्दा यस्तो व्यवहार नगर्ने शर्तमा मिलापत्र गराउन सफल भयो।
यसलाई उहाँले ठाडो उजुरी लिएर मलाई यस्तो विभेद भयो भनेर ठाडो उजुरी लिएर आउनुभयो। ठाडो उजुरीको आधारमा दुवै पक्ष उपस्थित गराइयो। दुवै पक्ष उपस्थित गराइसकेपछि उनीहरूले गल्ती गर्ने घरबेटीहरूले आफूले गरेको गल्ती रियलाइज गरी माफी मागेपछि सम्बन्धित पक्षहरू अन्य फर्दर कानुनी कारबाहीमा जानु भएन र कुरा मिलेर गयो।
समाज विकासको लामो इतिहास भए पनि नेपाली समाजमा भने अझै पनि छुत र अछुत भन्दै भेदभाव गरिन्छ र तथाकथित दलित परिवारमा जन्मेकै कारण कतिले अपमान भोग्नु परेको छ। दलित परिवारमा जन्मनुलाई अपराध करार गर्न खोज्दैछ हाम्रो समाज र यस्ता ध्रुव प्रसाद र खेममायाहरू प्रशस्त छन् यो समाजमा।
र अब यो सहरमा घर भएकाहरूले यस्तो फेरि नगरून् भन्न सक्छौँ हामी। यसपछि एकैछिन विश्राम लिन्छौँ अनि कानुन विपरीत यस्तो काम किन भइरहेको छ भन्ने सन्दर्भका साथ उपस्थित हुन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ।
आजको पावर न्युजमा हामी देशको राजधानी सहरमा डेरा गरी बसेको एउटा परिवारलाई दलित हो भनी किटान गरेर डेराबाट निकालेको सन्दर्भ बीच छौँ र यसो गर्नु कानुन विपरीत भइकन किन भइरहेको छ भन्ने बारे प्रसङ्ग अबको क्रममा।
जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय सम्बन्धी ऐन 2068ले जातीय छुवाछुतलाई अपराध भनेको छ। दलित अधिकार कर्मीहरूले व्यापक दबाव र विरोधपछि नेपाल सरकारले यो ऐन ल्याएको थियो। दलित भन्दै केही उच्च भनिने जातले नीचको आरोप लगाउँदै केही जात वा समुदाय विशेषमाथि निरन्तर अपमान, दमन र शोषण थोपरेपछि यो ऐन 2068 साल जेठमा जारी गरिएको थियो। ऐनमा कस्ता प्रकृतिलाई जातीय छुवाछुतको अपराध मान्ने र यदि कस्तो अपराध गरेमा के सजाय हुने भन्ने उल्लेख गरिएको छ। ऐनको दफा 1 देखि 13 सम्म सजायबारे उल्लेख गर्दै भनेको छ कि यदि कसैले यस्तो अपराध गरेमा त्यस्तालाई 3 महिनादेखि 3 वर्षसम्म कैद र 1000 देखि 25,000 सम्म जरिवाना वा दुवै सजाय हुनेछ। ऐनले यस्तो प्रकृतिको सजाय तोके पनि समाजमा भने अझै पनि छुत र अछुत वा तल्लो र माथिल्लो जात भन्दै भेदभाव हुने क्रम घटेको छैन। अझै पनि कतिपय दलित भएको आरोप लगाउँदै डेराबाट निकाला गरिरहेका छन् भने धारामा पानी थाप्न नपाउने अवस्था छ। पहिलेको तुलनामा छुवाछुतमा केही कमी आएको भए पनि जातीय छुवाछुत समाजमा अझै विद्यमान रहेको प्रहरी बताउँछ।
यताउता विद्यमान छ होला हुन चाहिँ, तर उजुरीकै आधारमा अहिलेसम्म हामी कहाँमा छुवाछुत विरुद्धको उजुरी आएको थिएन। यसलाई उहाँले ठाडो उजुरी लिएर मलाई यस्तो विभेद भयो भनेर ठाडो उजुरी लिएर आउनुभयो। ठाडो उजुरीको आधारमा दुवै पक्ष उपस्थित गराइयो। दुवै पक्ष उपस्थित गराइसकेपछि उनीहरूले गल्ती गर्ने घरबेटीहरूले आफूले गरेको गल्ती रियलाइज गरी माफी मागेपछि सम्बन्धित पक्षहरू अन्य फर्दर कानुनी कारबाहीमा जानु भएन र कुरा मिलेर गयो।
केही विशेष परिस्थिति बाहेक अधिकांश अवस्थामा पीडितहरू कानुनको सहारामा भने जाँदैनन्। कानुनको परिभाषामा देखिने अन्तर वा प्रमाण लगायतका विषय उठाउँदै यस्तै मुद्दाहरू मिलापत्रमै टुङ्गिने गरेको बताउँछन् महानगरीय प्रहरी वृत्त गौशालाका इन्सपेक्टर पृथ्वी ओली।
यस्तो विभेद भएपछि हामी बस्दैनौँ भनेर पीडित पक्ष आफैले छिटै कोठा सर्ने भन्ने कुरा गर्नुभयो, जसमा उहाँहरूले आफूले रङरोगन गरेको र जहाँ कोठा भेटिन्छ त्यहाँसम्मको सामान ढुवानी गर्ने कुरा समेत उहाँ घरबेटी आफैले बिहोर्ने कुरामा सहमत भयो।
पछिल्लो समय जातीय छुवाछुत विरुद्ध धेरै प्रगति भएका छन्। करिब 3.5 वर्ष पहिले कानुनमै उल्लेख भएर आएपछि यस सम्बन्धी सचेतना बढेको छ, तर व्यवहारमा भने अझै केहीले परिवर्तन ल्याएका छैनन्। कुनै मानिस जन्मको आधारमा नीच वा ठुलो हुँदैन। कुनै एक समुदायमा जन्मेकै कारण कसैलाई यस्तो प्रकृतिको भेदभाव गर्न पाइँदैन र यसलाई कानुनले पनि क्षमा दिएको छैन। त्यसैले यस्ता विषयमा स्वयं नागरिक सचेत हुन जरुरी छ। जन्मको आधारमा कसैलाई छुवाछुत गरेर नीच र उच्च बनाउनु कानुन विपरीत हो। त्यसैले यस्ता गतिविधि कसैले नगरोस्।
दर्शकहरू, जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय सम्बन्धी ऐन 2068 को दफा 1 देखि 13 सम्म प्रकृति र सजायबारे उल्लेख छ। कसुरजन्य अपराध गर्नेलाई अपराध प्रमाणित भएमा 3 महिनादेखि 3 वर्षसम्म कैद र 1000 देखि 25,000 सम्म जरिवाना वा दुवै हुनेछ। र यो मामिलामा मिलापत्र त भएको छ, तर यसको असर अप्रत्यक्ष बढी देखिने अनुमान गर्न सकिन्छ। भलै यो समाजले थाहा पाउने गरी हामीले सुझाएका हौँ, यस्तो सम्मको सामाजिक अपराध गर्नेलाई कारबाही हुन्छ, होस् र समाजमा यस्तो अपराध फेरि नहोस् भनेर। जुन देशमा मान्छे मान्छे बीच नै यति ठुलो खाडल खनिन्छ र मान्छेहरू त्यही खाडलमा हराइरहन्छन्, त्यस देशमा परिवर्तनका ठुल्ठुला भाषण वा दस्तावेजको के अर्थ र? जब जब मान्छे उसको जात, रङ, वर्णमै विवादको भुमरी बीच न्याय अन्यायको खोजीमा भौतारिरहनु परेको छ भने सांसारिक जित वा ठुला परिवर्तनको सपनाको पनि के अर्थ र? त्यसैले जातीय विभेदको यतिसम्मको नीच घटना देशको राजधानीमै हुनुबाट यसले यो देशभित्रको देश र परिवेशलाई नराम्रो चित्रण गरिरहेको छ। अब फेरि यस्तो सुन्न, सुनाउन, देख्न र देखाउन नपरोस् भन्छौँ हामी। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्।
नमस्ते।